ठाउँमा बाजा छैन, कुनै ठाउँमा भए तापनि त्यहाँ बजाउने सिकाउने मान्छे छैन। यसैलाई चाहिँ जीवितै राख्नका लागि उद्देश्यले नगरपालिकाबाट केही सहयोग मागेर हाम्रो यो संयुक्त टिमले चाहिँ वितरण गर्ने, टोल टोलमा वितरण गरिदिने, सबै टोलमा होइन, यसको मापदण्ड बमोजिम 25 घर बराबर एउटा टिम बनाइयो। त्यस मापदण्ड भित्रमा जो जो परेका छन्, जो जो हामीसँग दर्ता हुन आए ती टिमहरूलाई वितरण गर्ने विशेष यसको खास मुख्य उद्देश्य भनेको वेशभूषा र संस्कृति बाजागाजाहरूलाई जोगाइराख्न, जीवितै राख्न, पछिका पिँढीहरूलाई पनि जीवितै राखिदिन हुनको लागि चाहिँ विशेष हाम्रो उद्देश्य रहेको छ।
हाम्रो सन्थाल जाति, उराव जाति, मुडियारी जाति, कर्मकारहरूको संस्कृतिको लोप हुँदै गएको। बाजागाजा हामी केटाकेटी हुँदैखेरि रङ्गेलीमा दसैँको बेलामा बाजागाजा ड्रेस लगाएर केटाकेटीमै हामी हेर्थ्यौँ, सन्थाल जातिका साथीहरू वेशभूषा लगाएर नाच्दै आउँथे गाजा बाजाका साथ। विगत 5, 7, 10 वर्षदेखि हामी रङ्गेली नगरपालिकामा दसैँको मेला लगाउँदा अन्य पालिकाबाट निमन्त्रण दिएर, संसारी माईको कार्यक्रममा अन्य पालिकाबाट निमन्त्रण दिएर बाजागाजाको टिम ल्याउनु पर्ने बाध्यता थियो। हाम्रो नगरपालिकामा बाजागाजाको व्यवस्था थिएन। सन्थाल जातिहरू, उराव जातिहरू यी वेशभूषाको अप्ठ्यारो थियो। त्यो कुरा मैले एउटा कुरा महसुस गरेको, प्रत्येक चुनावको बेला प्रत्येक लिडरहरू आएर हामी तपाईहरूलाई बाजागाजा दिन्छौँ, हामीलाई भोट दिनु भनेर हामीलाई बार्गेनिङ गर्थे। यो रङ्गेली नगरपालिकामा यी समुदायहरूलाई सम्पूर्णलाई हामीले बाजागाजा दिएर कम्तीमा यो बाजागाजाको सट्टा भोटको किनमेल नहोस् भन्नका लागि पनि मैले यो बाजागाजा सम्पूर्ण आदिवासी जनजातिहरूलाई मैले यो बाजागाजा दिएको। किनभने मतदान भनेको बहुत महत्त्वपूर्ण कुरा हुँदो रहेछ र मतदान गर्ने बेलामा चुनावको बेला आयो, तपाईहरूलाई एक सेट बाजागाजा म किनिदिन्छु भन्दै हुनसक्छ, म पनि बोलेको होला। त्यसैले यो परम्परालाई ब्रेक गरौँ, यो परम्परालाई तोडौँ। हामी वेशभूषा राज्यकै पैसा, म मेरो पैसाबाट दिएको होइन, राज्यको पैसा, जनताको पैसा, आदिवासी जनजातिको जनताकै पैसाबाट हामीले बाजागाजाको व्यवस्था गर्ने समिति छ, सन्थाल समुदायको एउटा समिति छ, खरिद समिति। उहाँहरूले यो समितिबाट बाजागाजाको व्यवस्थापन गर्यौँ। बाजागाजाको व्यवस्थापन गरेर आज हामी मार्फत नगरपालिकाको लगानीमा यी समुदायहरूले बाजागाजाको व्यवस्थापन गरेका छन् र यो तपाईहरूमा वितरण गर्नलाई हामीले आज रङ्गेली नगरपालिकाको क्याम्पसको प्राङ्गणमा नगरपालिकाका 30वटा टिमलाई आमन्त्रण, तपाईहरूले नै आमन्त्रण गरेको। फेरि तपाईहरूलाई थाहा छ कि छैन, यो कार्यक्रम आयोजक भनेको नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ, नेपाल झाँगड उराव कोडेम गुडियारा, नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र, नेपाल कर्मकार आदिवासी जागौ मञ्च रङ्गेली नगर कमिटीद्वारा आयोजन गरिएको थियो। त्यो कार्यक्रममा मलाई बोलाइएको थियो र कोभिडका कारणले त्यो कार्यक्रम गर्न असमर्थ भयौँ हामी। कोभिडका कारणले 30 ग्रुप बोलाउँदा कम्तीमा 1000-1200 मान्छे हाम्रा त्यहाँ उपस्थित हुन्थे र अहिले सरकारी कानुन अनुसार कोभिड-19ले गर्दा हामी 1000-1200 मान्छे एकै ठाउँ जम्मा गर्न नसकेर तपाईहरूको टोलमै आएर, जहाँ जहाँ छ टोलमै आएर सामान वितरण गर्ने कार्यक्रम रहेको हुनाले तपाईहरूमा आज यो सामग्री वितरण गर्दैछौँ। वितरण गर्नमा यो समितिको ठुलो भूमिका छ, तपाईहरूकै समुदायको ठुलो भूमिका छ र साथै आदिवासी जनजातिका समुदायहरू हाम्रो नगरपालिकामा, वास्तवमा हाम्रो नगरपालिकामा कति समुदाय छ पहिचान गरी अहिले 4 र 5 जना 5वटा समुदायको आज हामी 4 समुदायको कार्यक्रम गर्दैछौँ। अरू पनि समुदाय छुटेका होलान्, अरू समुदाय छुटेको छ भने तिनलाई पनि पहिचान गरी उनीहरूको पनि आफ्नो संस्कृतिका कुराहरू, संस्कृति जगेर्ना गर्ने कुराहरूमा नगरपालिका पछि पर्ने छैन, अगाडि बढेर ती समुदायहरूलाई पनि समेटेर यसरी नै अगाडि कार्यक्रम ल्याउँछौँ। र साथै हाम्रा महासङ्घका अध्यक्षज्यूले भन्नुभयो, आदिवासी जनजाति समुदायहरूको लागि शिक्षा दीक्षा रोजगारको व्यवस्थापन भन्नुभएको छ। ती पिछडिएका समुदायलाई वास्तवमा शिक्षा दीक्षा र रोजगारको सृजना गर्ने जिम्मेवारी पालिकाको रहनेछ र पालिका त्यसका लागि अगाडि अग्रसर भएर ध्यान दिनेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रममा यो सामग्री वितरण कार्यक्रमलाई छोट्याउँदै उहाँहरूलाई छोट्याउँदै अन्य ठाउँमा पनि धेरै ठाउँ दिनुपर्ने भएको हुनाले यसमा आजको सन्थाल समुदायका अध्यक्ष हाम्रा त्रिभुवन सोरेनजी, मुडियारी हाम्रो सूर्य मुडियारीजी लगायतका साथीहरूले सामान वितरण गरिदिनका लागि सबै हामी मिलेर सहयोग गरेर यो सामानहरू वितरण गरिदिनका लागि अनुरोध गर्दछु। धन्यवाद।
यो चाहिँ खास गरेर हाम्रो आदिवासी सन्थाल कर्मकारी मुडियारी उरावका साथीहरूका लागि वेशभूषा नहराओस् र झल्किरहोस्, हाम्रो संस्कृतिहरू हराउन लागिरहेछ र हाम्रै प्रयासबाट यो नगरपालिका मेयरले भनेर र हामीलाई यति संस्कृति झल्काउन केही सामानहरू उपलब्ध गराइदिनुहोस् धेरै प्रयास तर उहाँले ठिकै छ हुन्छ भनेर भन्नु प्रयास हो। र यसरी नै गाउँ गाउँमा अब कोभिड-19ले गर्दा अलिकति अप्ठ्यारो भयो, रङ्गोलीमा कार्यक्रम राख्न खोजेको थियौँ तर त्यहाँ नराखेर अहिले गाउँ गाउँमै वितरण गर्न भनेर योजना बनायौँ। धेरै कुराहरू के भन्नु र अब उहाँहरूले भनिसकेको छ। यति भन्दै म यो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु।
यो रङ्गेली नगरपालिकाको मुडियारी समुदायलाई चाहिँ यो सामान हस्तान्तरण हुँदैछ। त्यसमा पनि यो कार्यक्रम नहटोलको मात्रै होइन, मन्त्री टोलको मात्रै होइन, यो समग्र मुडियारीको नहटोल र मन्त्री टोल संयुक्त कार्यक्रम गरेको हो। स्थान मात्रै एक नम्बर वडा हो। तपाईँहरूमा अलिकति कन्फ्युजन थियो, त्यो म क्लियर गर्न चाहन्छु। त्यसमा विवाद गर्ने होइन, यो एउटा ठाउँ मात्रै रोजिया हो। यो कार्यक्रम चाहिँ रङ्गेली 1 नम्बर र 2 नम्बर र मुडियारी सबै मुडियारीको हो। यो बर्छुवाको मुडियारीको पनि कार्यक्रम हो। यो तपाईँहरू रङ्गेलीको मात्रै होइन, सामान चाहिँ तपाईँहरू पाउने हो, तर हामी सबै मुडियारीको चाहिँ कार्यक्रम हो यो। यसरी बुझिदिनु होला। तपाईँहरूमा अलिकति कन्फ्युजन थियो, त्यसलाई चाहिँ अब उ गर्नु होला। अनि त्यसपछि भनेको यहाँको अध्यक्ष अन्तलाल मुडियारी हुनुहुन्छ होइन, त्यस्तै रामु लगायत अन्य साथीहरू हुनुहुन्छ होइन। यसैको लागि यो कार्यक्रमको अध्यक्षता गरिदिन हुनलाई म अन्तलाल मुडियारीलाई हार्दिक अनुरोध गर्दछु। उनका प्रमुख अतिथि हाम्रा रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सन्थाल समुदायको जातीय संस्थाबाट रङ्गेली नगर समितिका अध्यक्ष जुन हाम्रो त्रिभुवन सोरेनजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उराव जातीय संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ भने उहाँले पनि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कर्मकारको पनि साथीहरू हुनुहुन्छ भने जातीय संस्थाबाट उहाँहरू पनि आएर उपस्थिति यहाँ अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद। अब हामी कार्यक्रमलाई हामीले हाम्रो मुडियारी समुदायबाट एकजनाले मन्तव्य राख्नुहुन्छ, त्यसपछि मेयर साहबले राख्नुहुन्छ र यो कार्यक्रमलाई हामी सांस्कृतिक अलिकति केही देखाउँछौँ, त्यसपछि कार्यक्रम समाप्त गर्छौँ।
उपाध्यक्ष अपने मुडियारी समुदाय के और हमने मन सबसे पछि परल जात कि हमने मन शिक्षा के कमी से, आर्थिक स्थिति के कमी से हमने पछाडि परल जात र यह दिलीप दाई के साथ साथ गाजा बजा के हमन ये मुडियारी समुदाय के वितरण करे लागले कि ये बाजा गाजा के साथ साथ हमने मन अगाडि बढ़े पेबे के धारणा करले है कि ई कार्यक्रम में हम एकले महिला नहीं, अपन मुडियारी समुदाय जितना है सब जना के साथ सराह से हमने मन अगाडि बढ़े सकबे के ई दुई शब्द हम यहाँ बोल के र सब जन के साथ सहारा से अपन मुडियारी समुदाय जितना है सहयोग करे पड़लो, साथ दे पड़तो तब ने अगाडि बढ़बे। र ये साथ साथ करते करते हम दुई शब्द हेगाल रख।
तपाईहरुले आफ्नो कुरा राख्ने हो, हामीलाई यो अप्ठ्यारो छ, हामीलाई यो गरिदिनु पर्यो, यो अप्ठ्यारो छ, यो गरिदिनु पर्यो भन्ने कुरा तपाईहरु आफै डाइरेक्ट आएर 10 जना महिला दिदीबहिनीहरू पनि नडराइकन निर्धोक्क 10 जना, कोही नेता पनि चाहिँदैन, ठ्याक्क गएर मेयर भेट्ने, टाइम लिने र भेट्ने, भेटेर आफ्ना कुराहरू राख्ने र आफ्ना मागहरू राख्नका लागि तपाईहरुलाई अनुरोध गर्दछु म। मेरो कुरा बुझ्दै हुनुहुन्छ? सिँढी भनेको के? त्यो घरमा चढ्ने सिँढी होइन, बीचको मार्फतमा राख्ने, डाइरेक्ट मेयर साहबसँग आफ्नो कुरा राख्ने हो कि होइन? त्यस कारणले उहाँहरूले अहिले उहाँहरूको समुदायमा 30 ठाउँ अहिले हामी बाजागाजा वितरण गर्दैछौँ। लगत्तै यो समुदायलाई काहीँ टेन्ट छैन, काहीँ कुर्सी छैन, काहीँ के छैन, यस्ता कुराहरूको माग आयो भने तपाईहरुको समुदायलाई हामी नगरपालिकाको तर्फबाट, म मेरो गोजीबाट दिने होइन, तपाईहरुले पुर्याइदिएको ठाउँमा म पुगेको छु र तपाईहरुलाई तपाईहरुकै पैसा, राज्यको पैसा भनेको जनताको पैसा हो, जनताको पैसा भनेको मैले त्यसलाई परिचालित गरेर तपाईहरुको सेवा सुविधामा बाटो देखाइदिएर यसलाई कार्यक्रमलाई व्यवस्थित गरिदिनका लागि मलाई तपाईहरुले पुर्याउनु भएको छ। त्यो कार्यक्रमलाई व्यवस्थित गर्नमा कहीँ पछि पर्ने छैन। तपाईहरुले जतिखेर मलाई सम्झिनुहुन्छ त्यतिखेर म यहाँ आउँछु, तपाईहरु बोलाउनुहोस्, तपाईहरुको घर दैलोमा पनि आउँछु। यति भन्दै आजको कार्यक्रमका सामग्रीहरू हाम्रा सबै साथीहरू, मुडियारीका साथीहरू, सन्थालका साथीहरू, कार्यपालिका सदस्य साथीहरू मिलेर यो सामान वितरण गर्दै अगाडि बढ्नका लागि अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रममा हामी यही आँगनमा पटक पटक बोलेर गएका थियौँ, बाजागाजा हामी दिनेछौँ। एक ठाउँ दुई ठाउँ दिँदा गाह्रो हुन्थ्यो। रङ्गेली नगरपालिकामा मैले हाम्रो अध्यक्ष त्रिभुवनज्यूलाई, सन्थाल साथीभाइहरूलाई, जिल्लाका साथीहरूलाई सोधेँ बाजागाजा कति ठाउँ दिनुपर्छ। पहिले त हामी दुई चार ठाउँ सोचेका थियौँ, अहिले नगरपालिकाभरि जम्मा हिसाब गर्दाखेरि हामीलाई 20 ठाउँ सन्थालहरूको बाजागाजा 20 ठाउँ दिनुपर्ने थियो। 20 ठाउँको तयारी गरेर एकैचोटि ढिला भए पनि सबैलाई दिउँ, उसले पायो, ऊ टोलले पायो, ऊ टोलले पाएन भन्ने कुरा नहोस् भन्नका लागि 20 ठाउँ आज हामी बाजागाजा वितरण गर्न 1 नम्बर वार्डदेखि सुरु गरेका छौँ, अहिले 3 नम्बरसम्म आएका छौँ। र उराव समुदायको 4, हाम्रो नगरपालिकाभरि 4 ठाउँ बाजागाजा वितरण गर्ने कार्यक्रम रहेको छ। र तपाईँलाई कर्मकारको 3 ठाउँ, मुडियारी समाज पनि छ, मुडियारी समाजको 3 ठाउँ गर्दा जम्मा 30 सेट बाजागाजा। यो उपभोक्ता समिति हाम्रो त्रिभुवनजीहरू अध्यक्ष हुनुहुन्छ, सन्थाल, कर्मकार, मुडियारी सबै मिलेर एउटा समिति बनाउनु भएको थियो। उहाँहरूले सबै बाजागाजा खरिद गर्नुभएको छ र यो बाजागाजा वितरणमा हामी नगरपालिकाले आर्थिक सहयोग गरेका छौँ र त्यो बाजागाजा वितरण कार्यक्रममा प्रमुख अतिथि बनाएर मलाई वितरण गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सन्थाल समाज, मुडियारी समाज, कर्मकार समाज र उराव समाजलाई म मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। मलाई यो मौका दिनुभयो, यो बाँड्नलाई अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो बाजागाजा र एउटा मलाई अहिले एउटा निवेदन आएको छ, जो कर्मकार साथीहरूले काहीँ 4 कट्ठा जग्गा हामीले ऐलानी फेला पारेका छौँ, त्यहाँ ऐलानी जग्गामा हामी मन्दिर निर्माण गर्न चाहन्छौँ भन्दैछन्। उहाँहरूले मन्दिर निर्माण गर्न यदि खाली जग्गा ऐलानी काहीँ छ र नगरपालिकालाई देखाउनुहुन्छ भने त्यो जग्गामा मन्दिर निर्माण गर्नलाई हामी नगरपालिकाले रोक्दैनौँ पनि।
यो कार्यक्रम चाहिँ कस्तो भने नगरपालिकाले सीमाङ्कित जाति जस्तो सन्थाल, मुडियारी, उराव यी सब जातिहरू सीमाङ्कित जातिमा पर्ने जातिहरूलाई उनीहरूको संस्कृति भाषा अलिकति अन्यतिरबाट खोसिराखेको अवस्थामा नगरपालिकाले यो संस्कृति जोगाउन, भाषा भूषा भेषा सब भेष सबै जोगाउनको लागि प्रयास गरिएको छोटो कार्यक्रम हो, सानो कार्यक्रम हो। यस अन्तर्गत हामीले हाम्रो नगरपालिकाले रङ्गेली 8 नम्बर वार्डमा पनि एउटा सामुदायिक सन्थाल जातिको सामुदायिक भवन भनेर हामीले निर्माणाधीन अवस्थामा छ र त्यो निर्माणको क्रममा छ। अब आउने आर्थिक वर्षमा त्यसमा पुनः यो पैसा हालेर, योजना हालेर बजेट कम भएको कारणले गर्दा अब पुनः हालेर फेरि त्यसलाई पूर्णता दिने पनि हामीले हाम्रो मेयर साहबले अघि भर्खरै घोषणा गर्नुभयो 8 नम्बर वार्डमा। र वास्तवमा भन्ने हो भनेदेखि सन्थाल जातिको धेरै पुरानो नेपालमा इतिहास रहेको छ। उहाँहरूका हामीले हाम्रो समाजले, हाम्रो समुदायले, हाम्रो सरकारले सन्थाल जातिलाई विभिन्न कार्यक्रममा झाँकीको रूपमा मात्रै प्रयोग गरेको अवस्था छ, युज मात्रै गरेको अवस्था छ। उहाँहरूको भाषा संरक्षणको लागि, उहाँहरूको के छ भने रीतिरिवाजको लागि, संस्कृतिको लागि काहीँ पनि त्यत्रो पहल नभएको अवस्थामा हाम्रो नगरमा हामीहरूका नगरका प्रतिनिधि साथीहरू सबै सरसल्लाह गरेर मेयर साहबको संयोजकत्वमा यो कार्यक्रम आयोजना गरिएको। त्यसै अनुसार हामीले नगरभरिका सबै वार्डमा हरेक टोल टोलमा उहाँहरूकै सबैको समूह बनाएर एउटा समिति बनाएर यसलाई खरिद गर्ने, यसलाई वितरण गर्ने त्यो प्रक्रिया गर्दै जाँदा आज हामी यो रङ्गेली 9 नम्बर वार्डको यो महिनावारी टोलमा आइपुगेका छौँ। उहाँहरूको एउटा संस्कृति जोडिएको कुरा हो, उहाँहरूको भाषा, उहाँहरूको भेषा सबैलाई हामीले पनि मायाको उति नै सम्मान दिनुपर्छ भन्ने मेरो चाहना छ। र आगामी दिनमा पनि यति मात्रैले पुग्दैन, आगामी दिनमा पनि उहाँहरूको बसोबासको स्थानको सुनिश्चितता गर्नुपर्छ। उहाँहरूका जमिनहरू उहाँहरूलाई काम लगाइएको छ समाजमा, उहाँहरूको जमिन छैन। म्याक्सिममको तपाईँको 90% सन्थाल जातिहरूको आफ्नो जमिन छैन। उनीहरूलाई पनि हाम्रो नगरको दायित्व हुन्छ, हाम्रो स्थानीय सरकारको दायित्व हुन्छ, त्यो सरकारले उहाँहरूलाई बसोबासको पनि व्यवस्था गर्नुपर्ने हुन्छ भन्ने मेरो धारणा छ। र भर्खरै मात्रै 4 जना सन्थाल जातिको समुदायलाई उहाँहरूलाई के छ भने बेघर बेजमिन बनाउन खोजिएको थियो कुनै 9 नम्बर वार्डमै। आज हाम्रो मेयर साहबको क्याबिनमा गएर सम्बन्धित सन्थाल जातिका साथीहरू गएर त्यसको अनुरोध गरे र उहाँहरूलाई व्यवस्था पनि भर्खरै हुँदैछ। 4वटा घरको सुरुवात पनि उहाँहरूले एउटा ट्रस्ट मार्फतबाट गराउँदै हुनुहुन्छ। त्यसको लागि म उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै क्रममा अन्य ठाउँमा पनि काहीँ आश्वासन दिनुभइरहेछ। भोलि एउटा एनजिओ मार्फतबाट भइरहेको कार्यक्रमले गर्दा हाम्रो मातहतमा नभएको हुनाले अहिले प्रष्ट रूपमा त्यो म भन्न स्वीकार्य गर्न सक्दिनँ।
र यस्ता कार्यक्रमहरू, यो सांस्कृतिक कार्यक्रमहरू एउटा प्रतिस्पर्धाको रूपमा हाम्रो नगरपालिकामा हुन सक्छ भोलि। किनभने हिजो एउटा झाँकी कार्यक्रम गर्नुपर्दा फेरि विभिन्न ठाउँबाट हामीले यी यस्ता सामग्रीहरू, यी सांस्कृतिक कार्यक्रमका सामग्रीहरू हामीले झिकाउनु पर्थ्यो र उहाँहरूलाई धेरै मुस्किल पर्थ्यो होला। उहाँहरूले सम्पूर्ण आफ्नो खर्चमा उहाँहरूले तयारी गर्नुहुन्थ्यो अनि हामी मनोरञ्जन गर्थ्यौँ, ताली पिट्थ्यौँ, 4-5 हजार रुपियाँ उपहार दिएर उहाँहरू पनि त्यही बिचरा सानो पैसामा खुसी भएर आउनुहुन्थ्यो। आज त्यो कुरालाई कम्तीमा हरेक टोलमा उहाँहरूकै समितिबाट हरेक टोलमा कुन कुन टोलमा चाहिन्छ, हाम्रो समुदाय कति छ, त्यो सबै उहाँहरूकै तयारीले, उहाँहरूकै के छ भने डिजाइन अन्तर्गत उहाँहरूकै तपाईँको प्राविधिक कुरा के के चाहिन्छ त, कस्ता खालका लुगा चाहिन्छ, कस्ता खालका सामग्री चाहिन्छ। नगरको पैसा त हो, तर उहाँहरूको डिजाइन चाहिँ सबै उहाँहरूको। आज यो कार्यक्रम पनि समग्र उहाँहरूकै कार्यक्रम हो। त्यस कारणले गर्दा हामीले सीमाङ्कित जाति हाम्रो नगरभरिमा जति पनि हुनुहुन्छ, अहिले हामीहरूको प्रश्न आइसकेको छैन, सायद यो गणनाले सबै कुराहरू ल्याउँछ होला, यो 68को जनगणनाले धेरै कुरा ल्याउँछ होला, त्यसलाई पनि हामीले समेट्न आवश्यक छ।
म लक्ष्मीपुरतिर कार्यक्रममा जाँदा त्यहाँ अलिकति सन्थाल जातिहरू धेरै छन्, उहाँ शिक्षित पनि धेरै छन्, त्यहाँ शिक्षित पनि धेरै छन्। म उतातिर जाँदा सुशीला दिदी यी बहिनीहरूको गाउँमा कार्यक्रम गर्न जाँदा सतार भन्थे, ए दाजु सतार नभन्नु न, हो सन्थाल हो हामी त। साँच्चै मैले पनि बुझेको थिएन, वास्तवमा हाम्रो धर्म हाम्रो जातको नाम उच्चारण गर्दा हामीले गर्वका साथ लिनुपर्छ। म मारवाडी हो भने मारवाडी भन्नु पर्यो, तपाईँ सन्थाल हो भने सन्थालै भन्नु पर्यो। ठुलो मान्छेले पनि यदि गलत शब्द प्रयोग गर्यो भने दाजु यस्तो होइन यस्तो हो भनेर सुझाव दिनुपर्छ र सच्याउनुपर्छ। त्यसैले सन्थाल जातिमा सन्थालै भन्ने सबैजना एकचोटि उच्चारण गरौँ त, सन्थाल। सतार त होइन नि, के हो भन्नु त? हो, यो सन्थाल भन्ने शब्द प्रयोग गर्नुपर्छ है। पहिलो नम्बर कुरा यही हो। दोस्रो नम्बरमा म यो ठाउँमा कार्यक्रम गर्न आएको थिएँ, मैले मुख खोलिदिन्छु, अहिले कोरोनाको कारणले मुख छोपेर राखेको छु। तपाईँ दाजुभाइ दिदीबहिनीहरूले मलाई पक्कै पनि चिन्नुहुन्छ होला, म यहाँ आएको थिएँ होला होइन? आजभन्दा 3 वर्ष अगाडि यहाँ कार्यक्रम गर्न आएको थिएँ। यो शीतलमा कार्यक्रम ठुलै कार्यक्रम भएको थियो। मलाई चिन्नुहुन्छ तपाईँहरू? मेरो लेडिज दिदीबहिनीहरूलाई म सोध्छु है, तपाईँहरू नबोल्नु, तपाईँहरू चिन्नुहुन्छ मलाई? को छु मलाई भन्नुहोस् त? मेरो नाम चिन्नुहुन्छ? नाम थाहा छैन? भन्नु न, भन्नु, नलजाउनु, बोल्नु त, भन्नु न दिदी। दिलीप बगडिया, धन्यवाद। हो, यसरी चिन्नुभयो भने मलाई खुसी लाग्छ। बगडिया त हो नि, दिलीप बगडिया को हो रङ्गेलीको?
मेयर हो। अनि कसले तपाईहरुले मत दिएर त मेयर भएको होला नि, हो कि होइन भन्नु त? हो, तपाईहरुको जनप्रतिनिधि हो। आज यो कार्यक्रममा हामीले नगरपालिकाबाट उपभोक्ता समिति एउटा बनायौं। तपाईहरुको सन्थालको अध्यक्ष हुनुहुन्छ, के नाम छ उहाँको? त्रिभुवनजी अध्यक्ष सचिव हुनुहुन्छ। तपाईहरुको समिति छ, सबै साथीहरू हुनुहुन्छ। तपाईहरुको बाजागाजाको लागि नगरपालिकाभरिमा सन्थाल टोलहरू कहाँ कहाँ छन् उहाँहरूले व्यवस्था गर्नुभयो, सबै सामान किन्नुभयो र यो कार्यक्रममा मलाई बोलाइदिएर नगरपालिकाले आर्थिक मात्रै लगाएको, व्यवस्थापन त फेरि उहाँहरूले गरेको, कहाँ कहाँ बाँड्ने, कसरी बाँड्ने। र यो कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाइदिएर यो कार्यक्रममा बाजागाजा वितरण कार्यक्रममा मलाई सहभागी गराइदिएकोमा तपाई सन्थाल समाजलाई, तपाईको समितिलाई म मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहभागी गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र धेरै कुरा गर्नु हुँदैन, म राजनीतिक कुरा गर्न पनि आएको होइन। हाम्रो संस्कृति जोगाउने हो। हाम्रो संस्कृति जोगाउनलाई बाजागाजा तपाईहरुसँग छैन भन्ने होइन, तर यो पालिकामा सम्पूर्ण टोलवासीलाई दिएको छ, समाजलाई दिएको छ भने तपाईहरुलाई पनि किन छुटाउने र एउटा संस्कृति पहिचानका लागि दिएको हो। रङ्गेली नगरपालिकामा कुनै कार्यक्रम हुँदा, कुनै तपाईहरुकै सांस्कृतिक कार्यक्रम हुँदा यो बाजागाजा ड्रेस लगाएर तपाईहरु नृत्य गर्नुहुन्छ, आफ्नो समुदायको आफ्नो संस्कृतिको जगेर्ना गर्नुहुन्छ। यसका लागि यो नगरपालिकाको आर्थिक र तपाईहरुको समाजको समितिको तर्फबाट व्यवस्थापन भएकोमा आज यो कार्यक्रममा सामग्री वितरण गर्नलाई हाम्रा कार्यपालिका सदस्य, उपमेयर, हाम्रा सदस्य लगायत हामी उपस्थित भएका छौँ र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि गर्नुहुन्छ भन्ने हामी गाउँटोलवासीलाई आशा जागेको छ। आज हाम्रो मेन समस्या भनेको गाउँ रहेन भने टोल रहँदैन, मान्छे रहँदैनन्। हाम्रो गाउँ उजाडिँदैछ। भोलि यो खोला यी नजिकै 2 मिनटमा पुगिन्छ, यहाँ आइपुगेको छ। त्यो समस्या हजुरहरूले हेरेरै जानुपर्छ। हाम्रो गाउँवासीलाई यो समस्याको समाधान गरिदिनुहुन्छ भनेर मलाई आग्रह गरेको छ र म हजुरलाई दर्शाउन चाहेँ। अर्को समस्या हाम्रो दुईटा मन्दिर छ, एउटा लक्ष्मीनारायण भन्ने र अर्को मझी बाबा। यो भएन भने हाम्रो सन्थाल जाति नै रहँदैन र हुनु पनि हुँदैन भन्ने हाम्रो बुझाइमा छ। त्यसका लागि गाउँपालिकाले 1 लाख दिएको थियो र हाम्रो आफ्नो श्रमदानबाट 2 लाख जम्मा 3 लाखको हामीले कुर्सी र पिल्लर उठाएका छौँ। यसको लागि समस्या हजुरले बुझिदिनुहुन्छ र हेरिदिनुहुन्छ, निरीक्षण गरिदिनुहुन्छ भन्ने हाम्रो आशा र विश्वास छ। र हामीले आउँदो दिनमा यहाँको लागि कस्तो खालको सहयोग र समर्थन गर्नुपर्छ भन्ने हाम्रो आशा र विश्वास पूर्ण हृदयदेखि नै स्वागत योग्य छ।
प्रदेश सरकारबाट हुन्छ कि सङ्घबाट हुन्छ, आउने वर्ष यो तटबन्धलाई म पक्कै पनि निर्माण गराउँछु भन्ने म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र यो मझी थानको कुरामा तपाईँहरू आफ्नो सन्थाली संस्था छ, उहाँहरू मार्फत मलाई एउटा निवेदन ल्याउनु होला। यही 10-12 दिनभित्रै मलाई निवेदन ल्याउनु होला। यसको एस्टिमेट गरेर के गर्नुपर्छ, कति पैसा हाल्नुपर्छ, म उहाँहरू मार्फत यहाँ मझी थानमा म पैसा हालिदिन्छु भन्ने कुरा वचन गर्न चाहन्छु। एकैचोटि त्यो लक्ष्मी मन्दिर पनि नदेखाइदिनुहोस्। यो र त्यो धेरै कुरा बोल्यो भने झुटो हुन्छ। अहिले यसलाई र त्यसलाई प्राथमिकतामा राखौँ, अरू कुरा फेरि पछि गरौँला। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
नगरपालिकाले एउटा विशेष कार्यक्रम ल्याएको छ। यो कार्यक्रम ल्याउनुभन्दा अगाडि धेरै छलफल र बहस भएका थिए। यो सन्थाल जातिको, उराव कर्मकार जातिको, यी चार जातिहरूको सांस्कृतिक झाँकीहरूलाई झल्किने किसिमका उनीहरूका सामग्रीहरू वितरण गर्ने कार्यक्रम को विषयमा हामी निकै छलफलका पछाडि एउटा नगर स्तरीय समिति बन्यो। यी चार जातको एउटा नगर स्तरीय समिति बन्यो। यो समितिले यो नगरपालिकाभरि रहेका आदिवासी जनजातिमा सीमाङ्कित जातिहरू, पिछडिएका जातिहरूको रूपमा यी चार जातिलाई मूल्याङ्कन गरौँ। त्यसैलाई के छ भने यी सांस्कृतिक कार्यक्रम वितरण गर्ने एउटा नगर स्तरीय कार्यक्रम बन्यो। त्यो कार्यक्रम अन्तर्गत यो समिति बनेर आज हामी हरेक टोलमा हरेक गाउँमा उहाँहरूले आयोजना गरेका हरेक टोल गाउँमा हामी यसरी उपस्थित भएर भेला भएर यी सामग्रीहरू वितरण गर्ने कार्यक्रममा रहेका छौँ। यो आज यो यहाँनिर उपस्थित भएका चाहिँ हामी 8 नम्बर र 9 नम्बरका उराव समुदायलाई वितरण गर्ने कार्यक्रम हो र उहाँहरूले कम्तीमा यी सामग्री लिएर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो परम्परालाई अगाडि बढाउनुहुन्छ भन्ने एउटा विश्वासका साथ यी वितरण गर्ने योजना नगरपालिकाले गरेको हो।
28औं
र यसको आर्थिक सहयोग चाहिँ रङ्गेली नगरपालिकाले हो भने यसको प्राविधिक कुराहरू, यसका यी सामग्रीहरू कस्ता कस्ता सामग्रीहरू चाहिन्छ, कहाँ कहाँ पाइन्छ, कसरी ल्याउने, के के रङ रङमा पनि फरक पर्ने कुराहरू, यी सबै सामग्रीहरू चाहिँ सम्बन्धित समिति, चारै जातका समिति तयार पारिएको थियो। त्यस समितिले ती छनौट गरेर र सामग्री उपलब्ध गराइएको अवस्था हो। जति पनि बसोबास गरेका छौँ, मिश्रित बसोबास भएका जातिहरू छौँ, यहाँ विभिन्न के छ भने दलित वर्गका साथ जातिहरू पनि छन्, यहाँ के छ भने आदिवासी जनजाति हरेक मिश्रित जाति भएका छन्। तर पनि यो जातको भाषा चोक बजारमा कमै चल्छ, उहाँहरू आफूभित्र मात्रै चल्छ। मलाई मैथिली भाषा बोल्न आउँछ, मलाई राजवंशी भाषा बोल्न आउँछ, हिन्दी आउँछ, नेपाली त भइहाल्यो, तर उराव भाषा, सन्थाल भाषा बोल्नलाई गाह्रो छ। कम्तीमा यी भाषाहरूको पनि उत्थान होस्, यी भाषाहरूलाई पनि संरक्षण गरियोस्। आज के छ भने नगरले के छ भने एउटा सांस्कृतिक कार्यक्रमका लागि, एउटा झाँकीका लागि मात्रै यी सामग्रीहरू वितरण गरेको अवस्था छ। यी कुराहरूलाई पछाडि नगरले अगाडि सार्नुपर्छ भन्ने मेरो मान्यता छ।